माननीय सभामुख महोदय, आज म राज्यका सुरक्षा निकायको जनशक्ति व्यवस्थापन र अति विशिष्ट तथा विशिष्ट व्यक्तिहरूको सुरक्षामा खटाइएका सुरक्षाकर्मीको प्रभावकारी उपयोग सम्बन्धी महत्त्वपूर्ण विषयमा सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। राज्यको प्रमुख दायित्व नागरिकको जीवन, स्वतन्त्रता, सम्पत्तिको सुरक्षा गर्नु हो। त्यसका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा अन्य सुरक्षा निकायलाई जनताको सेवामा प्रभावकारी रूपमा परिचालन गर्नुपर्दछ। कतिपय प्रहरी चौकीहरू न्यून जनशक्तिका कारण प्रभावकारी रूपमा सञ्चालन हुन सकेका छैनन्। सीमा सुरक्षादेखि अपराध नियन्त्रण, लागु औषध नियन्त्रण, ट्राफिक व्यवस्थापन तथा महिला, बालबालिका र ज्येष्ठ नागरिकको सुरक्षा जस्ता संवेदनशील क्षेत्रमा समेत आवश्यक जनशक्ति अभाव देखिएको छ। यस्तो अवस्थामा अति विशिष्ट तथा विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2081 विपरीत सुरक्षाकर्मी खटाइराख्ने वर्तमान अभ्यासको वस्तुगत समीक्षा गर्न आवश्यक देखिन्छ। देशमा शान्ति प्रक्रिया टुङ्गिएको छ। सुरक्षा अवस्था विगतको तुलनामा धेरै सुधारिएको छ। लोकतान्त्रिक संस्थाहरू सुदृढ हुँदै गएका छन्। त्यसैले सुरक्षाको जोखिम वास्तविक मूल्याङ्कन नगरी कार्यविधि विपरीत हुने गरी सुरक्षा सुविधा दिने अभ्यास उपयुक्त हुँदैन। अति विशिष्ट तथा विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन सम्बन्धी कार्यविधि 2081ले सुरक्षा व्यवस्थापनलाई जोखिम मूल्याङ्कनको आधारमा आधारित बनाउने उद्देश्य राखेको छ। तर व्यवहारमा कार्यविधिको मर्म र भावना अनुसार कार्यान्वयन भएको छैन। सुरक्षा आवश्यकताको मनोवैज्ञानिक वैज्ञानिक मूल्याङ्कन नगरी प्रभाव, पहुँच र वा राजनीतिक आधारमा सुरक्षा सुविधा वितरण हुनु अवस्था रहनु हुँदैन। सम्मान्य सभामुख महोदय, सुरक्षाकर्मी कुनै व्यक्ति विशेषका लागि होइनन्। सम्पूर्ण जनताको सुरक्षाका लागि राज्यले तयार पारेको महत्त्वपूर्ण जनशक्ति हो। जब सयौँ सुरक्षाकर्मीहरू व्यक्ति केन्द्रित सुरक्षामा तथा अन्य काममा सीमित हुन्छन्, तब ग्रामीण क्षेत्रमा प्रभावकारी पहुँच कमजोर हुन्छ, सीमा क्षेत्रमा निगरानी प्रभावित हुन्छ, अपराध अनुसन्धानमा कठिनाई उत्पन्न हुन्छ र नागरिकले प्रत्यक्ष रूपमा सुरक्षा सेवाको अभाव महसुस गर्ने अवस्था सिर्जना हुन्छ। आम नागरिकले आफ्नो गाउँमा प्रहरी नपुग्ने, सीमा क्षेत्रमा पर्याप्त सुरक्षा व्यवस्था नहुने, दुर्घटना र आपराधिक घटनामा समयमै सुरक्षा निकाय उपस्थित नहुने गुनासो गरिरहेका छन्। यस्तो अवस्थामा राज्यको प्राथमिकतामा जनताको सुरक्षा हुनुपर्दछ, व्यक्तिको प्रतिष्ठा प्रदर्शन गर्ने माध्यमका रूपमा सुरक्षा सुविधा होइन। त्यसैले म नेपाल सरकारसँग अति विशिष्ट तथा विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2081 विपरीत हुने गरी अति विशिष्ट तथा विशिष्ट व्यक्तिहरूलाई उपलब्ध गराएका महत्त्वपूर्ण सुरक्षा सुविधाको निष्पक्ष, पारदर्शी र वस्तुगत समीक्षा तथा छानबिन गर्न आग्रह गर्दछु। वास्तविक जोखिमका आधारमा मात्र सुरक्षा व्यवस्था कायम गरियोस्। आवश्यकताभन्दा बढी खटाएका सुरक्षाकर्मीहरूलाई फिर्ता बोलाई प्रहरी चौकी, सीमा सुरक्षा, अपराध नियन्त्रण, ट्राफिक व्यवस्थापन तथा जनताको प्रत्यक्ष सेवामा परिचालन गरियोस्। यसबाट राज्यको स्रोतको सदुपयोग मात्र होइन, आम नागरिकले अनुभूति गर्ने गरी सुरक्षा पनि थप मजबुत हुनेछ भन्ने विश्वास व्यक्त गर्दै सम्माननीय सभामुख मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।